श्री गढीमाई तथा सिद्धेश्वर महादेव वन वाटिका। धन्यवाद हाम्रो माननीय श्री सीता गुरुङज्यूलाई। कौशिला राई, सिमरा 12, 12,555। डस्टबिन पनि राख्नुपर्ने कि ठाउँ ठाउँमा एउटा डस्टबिन पनि कमी त देखिएको छ। अब रुखै मासेर पार्क मात्रै बनाएर त भएन नि। के हो कि यो, के गर्यो कि यस्तो र? मुस्ताङ यात्रा गर्दाखेरिको टोटल खर्च भनेको मबाट नि गुनासो छैन?
छैन।
छैन भन्छ। अहिले फेरि भिडियो फेरि उहाँ पुगिसकेपछि फेरि गुनासो देखाउने होला नि, फेरि ड्याङ। Hello everyone, good afternoon, दर्शन नमस्ते and welcome back again from Simara. Yes guys, finally आज धेरै दिनपछि टक्क लाएर फेरि पनि भ्लग लिएर उपस्थित भइसकेको छु यहाँहरूकै जीवन राई। Thank you so much है। टक्क लाएर योभन्दा अगाडि मेरो नाइट बसको सुपर वर्षाको बसलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सुपर वर्षाको नयाँ बस अपडेट भइसकेका साथीहरू, र दुःखको कुरो मैले सुपर वर्षा चलाउन पाइनँ, सकिनँ, समयले दिएन होइन। अब यहाँ घरमा टाइम दिनै पऱ्यो, छुट्टीमा आएको टक्क लाएर, अनि छुट्टीमा यसो रैला सैला हान्नै पऱ्यो, रैला सैला गर्नै पऱ्यो, त्यही भएर चाहिँ टाइम भ्याइनँ साथीहरू। टक्क लाएर सुपर वर्षाको नयाँ बस रन रन्किरहेकै छ बाटोमा, हजुर पनि यात्रा गर्न सक्नुहुन्छ। योभन्दा अगाडिको भिडियोको डिस्क्रिप्सनमा सम्पूर्ण नम्बरहरू मैले राखिदिएको छु है साथीहरू, चेक गरेर हजुर सुपर वर्षामा ट्राभल गर्नु होला, माया गरिदिनु होला। जीवन राईको त्यहाँ लोगो पनि छ, स्टिकर पनि छ, ट्याक्क लाएर यसो सब्सक्राइब पनि हानिदिनु होला है साथीहरू। सही हो साथीहरू, सही हो, सही हो। अहिले चाहिँ म चाहिँ हाम्रै गाउँ भनौँ न, हाम्रै घर यही सिमरा, जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 2 अन्तर्गत पर्ने श्री गढीमाई तथा सिद्धेश्वर महादेव वन वाटिका अगाडि ठ्याक्क उभिरहेको छु। हजुरहरूलाई पनि यसो देखाइदिउँ भनेर होइन, किनभने यसो वीरगन्ज जितपुर सिमराको साथीहरूलाई यसो नजिकै आएर यो पार्कमा बसेर यसो रमाइलो गर्न सकिने अवस्थाहरू भएको कारणले गर्दाखेरि टक्क लाएर मैले यो यसो पार्कको रिभ्यू पनि ल्याइदिएको साथीहरू। अनि साथसाथै अस्ति मुस्ताङ जाँदाखेरि चाहिँ के कस्तो अवस्था रह्यो, के कति खर्च भयो हजुरलाई जानकारी गराउँला लास्टमा ट्राभल टुर सकिसकेपछि भनेको थिएँ नि त। अनि उक्त कुराहरू पनि आज हजुरलाई देखाउनु छ, सम्पूर्ण हिसाबहरू बताउनु छ नि त मैले। सो स्टे ट्युन साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। डिसेम्बरको महिनामा मुस्ताङ गएर आयो, के कस्तो रह्यो भन्ने कुराहरू पनि अनुभव हजुरलाई सेयर गरौँला होइन। टक्क लाएर यो पार्क चाहिँ तपाईँको ठ्याक्क फेरि यो मेन हाइवे यो बिल्डिङ छ नि, यो चाहिँ तराई सङ्घको बिल्डिङ हो है। तराई यातायात व्यवसायी सङ्घ भनेर सर्च गर्नुभयो भने देख्नुहुनेछ, त्यही बिल्डिङ हो। त्योभन्दा अगाडि 6 लेनको हाइवे छँदैछ, अनि त्यसकै ठ्याक्क पछाडि हो कि। हुन त यो सिधा बाटो चाहिँ छैन होइन, एउटा बाटो यताबाट घुमेर आउने बाटो छ, यही सर्टकट बाटो पर्छ, यही तराई सङ्घभन्दा अलिकति अगाडिबाट छिर्ने बाटो छ। अनि अर्को बाटो चाहिँ यहाँ तलबाट पनि आउन सकिन्छ। यो चाहिँ अलिकति भित्रबाट छिरेर आउँदाखेरि अलि लङ भित्र आउनुपर्ने हुन्छ। मेन नजिक चाहिँ यहाँबाट फुत्त छिर्नुभयो भने चाहिँ ट्याक्क यो पार्क भेट्नुहुनेछ। र पार्कको अगाडि तपाईँको गढीमाई मन्दिर, साथै हाम्रो श्री सिद्धेश्वर महादेवको सानो यसो मन्दिरहरू छ होइन साथीहरू। अनि यसकै अगाडि रहेको श्री गढीमाई तथा सिद्धेश्वर महादेव वन वाटिकाको मेन मुख्य प्रवेशद्वार। सही हो साथीहरू, let's go, अब भिजिट गरौँ न त होइन। हाम्रै गाउँमा रहेको सानो पार्क पनि यसो हजुरलाई देखाइदिउँ न, किनभने यो पार्क पहिला सम्पूर्ण जङ्गलको रूपमा थियो कि कुनै बेला, अनि पछि यो तारबेर गरेर ठ्याक्क लाएर यी पार्कको रूपमा थपना हुँदैछ, विकासको कामहरूले गति लिँदैछ साथीहरू है, टक्क लाएर। अनि हाम्रो यो गेट बनाउनको लागि चाहिँ हाम्रो प्रदेश सभा सदस्य माननीय श्री सीता गुरुङज्यूको संसदीय कोषबाट सहयोग रकम स्वरूप 2 लाख रुपियाँ चाहिँ ट्याक्क लाएर हाम्रो यो वाटिका प्रवेशद्वारको लागि हालिदिनु भएको रहेछ, बजेट पारिदिनु भएको रहेछ। धन्यवाद हाम्रो माननीय श्री सीता गुरुङज्यूलाई। टक्क लाएर यो प्रवेशद्वारको गेटको निर्माणको लागि जुन रकम बजेट हालिदिनु भएको छ है साथीहरू, टक्क लाएर। अनि इन्ट्री हुने बित्तिकै चट्ट गौतम बुद्धको मूर्ति, सही हो, सही हो साथीहरू। अनि यहाँ चाहिँ हाम्रो कार्य समिति पदाधिकारीहरूको नामावली सँगसँगै तल चाहिँ तपाईँको यो वनवाटिका बनाउनुभन्दा अगाडि चाहिँ यहाँनिर त्यो यज्ञ लगाएको थियो कि पूजा लगाएको थियो। अनि त्यो पूजामा यो वनवाटिकाको सहयोगहरूको लागि चाहिँ रकम उठाउने काम पनि भएको थियो। जुन सहयोग उठाउने काम स्वरूप जो जसले यो सहयोग गर्नुभएको छ दाताहरू, उहाँहरूको नामहरू पनि राखिएको रहेछ होइन। सरल तल हेर्न सक्नुहुन्छ को कोले सहयोग गर्नुभएको, सम्पूर्ण नामहरू यहाँ छँदैछ। अनि साथसाथै तपाईँको यता पनि रहेछ अझै सहयोगी हातहरूको नामावली होइन। अनि हाम्रो मम्मीले पनि सहयोग गर्नुभएको थियो है त्यो बेलामा। टक्क लाएर हेर्न सक्नुहुन्छ, यहाँ नाम रहेछ 20 नम्बरमा कौशिला राई, सिमरा 12, 12,555 सहयोग गर्नुभएको थियो हाम्रो मम्मीले पनि, उहाँको पनि नाम आएको रहेछ साथीहरू। सही हो, धेरैजनाले सहयोग गर्नुभएको छ है यो उसमा पूजा लगाउने बेलामा यहाँ यसो यो वनवाटिकाको विकासको लागि। जे हो सबैजनालाई धन्यवाद। बुद्धम शरणम गच्छामि। सही हो, सही हो साथीहरू, सही हो, सही हो। अनि मेरी माया यहाँ फेरि टिकटक बनाउँदै थिएँ अघिसम्म, अहिले फेरि कपी बोकेर बसिरहेको छ। के को लागि हो माया?
मुस्ताङको हिसाब।
ओ सही हो साथीहरू, हाम्रो चाहिँ यो मुस्ताङको हर हिसाबहरू मैले यसरी नोट गरिसकेको छु। हाम्रो डे 1देखि डे 5सम्मको टुरको सम्पूर्ण खर्चको विवरण यहाँ टक्क लाएर अगाडि कपीमा छँदैछ। त्योभन्दा अगाडि चाहिँ टक्क लाएर हजुरहरूलाई यहाँ पार्कभित्र छिरिसकेपछि के के रहेछ भन्ने कुराहरू चाहिँ यसो सर्टकटमा देखाइदिइहालौँ न होइन। छिर्ने बित्तिकै यो अगाडि देख्न सक्नुहुन्छ, यो गैँडाको यस्तो मूर्ति रहेछ है। यो मुनि चाहिँ यसरी टाइल लगाइएको रहेछ, बट लेउ लागिसकेको छ, पानी परेर होला, धेरै समय भइसक्यो नि त। यो त म यहीँ हुँदाखेरि नै यो बनिसकेको थियो कि, तर यो हिँड्ने भनौँ न यो फुटपाथहरू, यो टाइलहरू चाहिँ बिछ्याएको थिएन। यसको कामहरू पनि सम्पूर्ण कामहरू अघि बढिसकेको रहेछ अहिले चाहिँ होइन। जे होस् काम हुँदैछ भनौँ न, अझै धेरै कामहरू यहाँ गर्नै बाँकी छ। तर एउटा वन जङ्गलको छहारी मुनि यतिको बस्नको लागि यस्तो आनन्दको शान्त ठाउँ पाउनु पनि धेरै राम्रो हो नि त होइन। तराई अब वीरगन्ज, सिमरा, जितपुरको नजिकको ठाउँ यही हो। अनि बस्नको लागि आनन्द, पिकनिक खेल्नको लागि आनन्द। चट्टलाई हेर्न सक्नुहुन्छ, यहाँ टहरा पनि बनाइसकेको रहेछ है। ए सरी, यो त मै हुँदा बनाएको थियो, यो बनिसकेको थियो उहिले जमानामा, तर यहाँ यो बाटो जोडेको थिएन, अहिले चाहिँ बाटो पनि जोडिसकेको रहेछ। दामी सही छ नि त साथीहरू। र हेर्नुहोस् यहाँनिर यताबाट तार बेर लगाइएको छ होइन। यसको अन्तिम पोइन्ट भनेको अझै धेरै परसम्म पनि छ। अब यताबाट पुरै राउन्ड हानेछ क्या साथीहरू होइन। यो चाहिँ यता गाउँपट्टिको लास्ट पोइन्ट यही हो साथीहरू होइन। टक्क लाएर हेर्न सक्नुहुन्छ हाम्रो गाउँ सिमरा बारा टक्क लाएर सम्झौता टोल। सही हो साथीहरू, टक्क लाएर यतिको हुनु पनि कति राम्रो है। टक्क लाएर शान्त वातावरणमा आएर यसो आनन्दले चिल पारामा यो वरिपरिको कोही हुन्छ नि, पथलिया, सिमरा, जितपुर, वीरगन्ज कोही साथीहरू हुनुहुन्छ भने टक्क आएर बसेर यसो रमाइलो गर्नको लागि यतिको ठाउँ पनि बनेको छ नि त साथीहरू। त्यो चाहिँ राम्रो पक्ष हो। तर मलाई यहाँ आउँदाखेरि, यहाँ देख्दाखेरि चाहिँ अलिकति दुःख लागेको चाहिँ के भने नि, टक्क लगाएर हेर्न सक्नुहुन्छ यो बियरको बोतल, यो क्वार्टरको बोतल, साथसाथै बियर र क्वार्टरको बिर्कोहरू, यो जथाभावी यो फोहोर गर्ने काम चाहिँ नगरौँ है साथीहरू, जो जसले गर्नुभएको हो। यो चाहिँ यस्तो चाहिँ नगरिदिया भए हुन्थ्यो साथीहरू। हेर्न सक्नुहुन्छ यत्रो झोलामा हालेर चाहिँ राखेको रहेछ, जे होस् त्यति चाहिँ गरेको रहेछ, छरेर चाहिँ राखेको छैन रहेछ। तर यो बिर्कोहरू यसरी छरिएका होइन, कस्तो नराम्रो देखाएको क्या, चुरोटको ठुटा होइन, अनि चट्ट बिर्कोहरू अलिकति मजा आएन नि त है, चट्ट अलिक गुड भाइब्स आएको भए पो मजा हुन्थ्यो नि त साथीहरू। हेर्नु यस्तो अलिकति फोहोर चाहिँ जथाभावी नगरिदिनु भए हुन्थ्यो, जङ्गल एरिया हो होइन। टक्क लाएर यसो फोहोर एक ठाउँमा कलेक्सन गरेर ट्याक्क कतै लगेर हालिदियो भने डस्टबिनमा हालिदियो भने हुन्थ्यो कि। यहाँ डस्टबिन पनि राख्नुपर्ने कि ठाउँ ठाउँमा एउटा डस्टबिनको पनि कमी त देखिएको छ होइन। अब त्यो डस्टबिन पनि राख्नुपर्ने हो, डस्टबिन राखिसकेपछि पनि डस्टबिनमा हालेन भने पो हामीले भन्न मिल्थ्यो होइन। डस्टबिन चाहिँ देखिनँ मैले यहाँनिर, सायद अगाडितिर छ किन होइन, यतातिर चाहिँ छैन डस्टबिन। डस्टबिन राख्न चाहिँ अति आवश्यक भइसकेको छ यहाँनिर, किनभने फोहोर जथाभावी फाल्दाखेरि राम्रो हुँदैन नि त। के छ काले, जहाँ गए नि आइहाल्छ फेरि कान्छा। सही हो, जीवन राईलाई मन पराउने फेरि धेरै छन् यस्ता। माया गर्छु नि त फेरि म, पुरा माया गर्छु नि, जसले पनि चिनिहाल्छ भने यिनीहरूले त जहाँ गए पनि रोमानियामा पनि त्यस्तै त हो नि होइन, गल्ली गल्लीमा सबले चिन्छ बिचरा, कति पछि लाग्ने भने कि माया गर्छ नि त साथीहरू। अनि मेन सेन्टर पोइन्ट चाहिँ यसलाई आधार बनाएर तपाईँको यो पछाडि पनि शौचालय पनि बनिसकेको रहेछ, हेर्न सक्नुहुन्छ। यो म जानुभन्दा अगाडि चाहिँ शौचालय चाहिँ बनाएको थिएन, अनि यस्तो बाटोहरू पनि बनिसकेको रहेछ क्या दामी पारामा। अनि ट्याक्क लगाएर यहाँ बाटोमा रुख परेको रहेछ, अनि त्यो भएर चाहिँ ट्याक्क यहाँ बाटो हेर्नु नि यता मोडेर यसरी लगिएको छ नि, यो एकदम बेस्ट हो कि, किनभने पार्क सँगसँगै रुख पनि त जोगाउनु पऱ्यो नि होइन। अब रुखै मासेर पार्क मात्रै बनाएर त भएन नि, यही हरियालीमा ट्याक्क शीतल ताप्न गरिमा कम मजा आउँछ साथीहरू होइन। अहिले पो जाडो छ त, भोलि शीतल ताप्न कम मजा आउँछ त है। सही हो। यहाँ पनि चौबाटो बनाएर रहेछ है, चोक, यता टोयलेट, यताबाट पनि उता जाने बाटो, उहाँ पनि छ टहराहरू छ, ट्रस्टहरू छ पिकनिक खेल्नको लागि एकदम दामी। यताबाट पनि पछाडि जाने बाटो बनाएर रहेछ, सायद यतातिर पनि ट्रस्ट हाल्यो भने चाहिँ दामी हुन्थ्यो। ऊ जोडी आइसक्यो हेर्नु है, यो डुप्लिकेट ओरिजिनल सेम सेम छ कि यिनीहरू जुडुवा जस्तो आइसक्यो, दुइटै काले हो फेरि, पछि लगाएर आइहाल्छ फेरि। जीवन राईलाई देख्नै हुँदैन फेरि कुकुरहरूले पनि, लास्ट माया गर्ने के साथीहरू। सही हो, अब ढिलो नगरिकन ट्याक्क लाएर हाम्रो मुस्ताङ टुरको सम्पूर्ण हिसाब किताबहरू पनि हेरौँ है। अनि फेरि मैले बोयाको माइक लाएर अघि भिडियो बनाएको थिएँ, यति दुःख गरेर यति आनन्दले यति राम्रोसँग, त्यो बोयाको माइक अफ भएर बसिरहेको छ भने धोका दियो निष्ठुरीले। एक वर्षभन्दा बढी भयो क्यारे मैले लिएको, अब त्यो माइक साइक फालिदिने हो साथीहरू। अस्ति मुस्ताङ जाँदा धोका दिइरहेको थियो बेला बेलामा, रेकर्ड भयो होला भनेको नभइरहेको। आउन त्यहाँ आउँदा एकछिन, अब चट्ट बुढाबुढी बसेर हिसाब गर्नु पऱ्यो नि म्याडम। आऊ आऊ आउनुहोस् म्याडम आउनुहोस्। सही हो, हिसाब गर्नु पऱ्यो। अनि हेरौँ के कस्तो रहेछ भन्ने कुराहरू चाहिँ हजुरलाई पनि देखाइदिउँ न। अनि सम्पूर्ण हर हिसाबहरू चाहिँ मैले मेरो तल डिस्क्रिप्सनमा पनि हेर्नु होला, सम्पूर्ण कुराहरू राखिदिन्छु। डे 1 डे 2मा हामीले के कति खर्च गरेर हिँड्यौँ भनेर। अब मुस्ताङ त खासै यहाँबाट अहिले जाने हो भने त 4 दिनमा पनि आरामले भ्याइने रहेछ कि, बाटो धेरै राम्रो भएको रहेछ नि त। अनि 4 दिनमा पनि भ्याउनु रहेछ, तर हामी आफ्नै फ्यामिली लिएर गएको हिसाबले अब आरामले जाउँ आरामले घुमौँ भन्ने हिसाबले चाहिँ अनि हामीले 5 दिन मजाले स्पेन्ड गरेर आयो। अनि मैले अघि केही मिनट अगाडि चाहिँ यो बोया माइक लगाएर भिडियो बनाएको थिएँ, माइक त डेथ भइसकेछ, सिद्धियो गाता। पुरै मजाले झन् भिडियो बनाउँदै बनाउँदै कति मजाले सम्पूर्ण कुराहरू पुरै विस्तृत रूपमा जानकारी दिँदै आएको थियो अघि, योभन्दा पनि मजाले। साउन्ड त छैन साथीहरू, साउन्ड त कट अफ भएर बसिरहेको रहेछ। अब एउटा माइक नलिई भएन, विदाउट माइक भिडियो बनाउँदाखेरि कस्तो खल्लो खल्लो लाग्छ कि राम्रो पनि आउँदैन नि त साउन्ड होइन। अहिले सुनिरहनु भयो होला डाइरेक्ट मोबाइलको साउन्ड डिस्टर्ब आउँछ, अलिकति मजा पनि आउँदैन नि त है। सही हो। ल आऊ म्याडम, आऊ म्याडम आउनुहोस्। टिकटक बनाएर बस्नु भएको छ हाम्रो म्याडम फेरि हो खतरा। अनि फेरि टिकटक बनाउनु पाएपछि होइन, पार्कमा आउनु पाइसकेपछि बुढोसँग आमा टिकटक देख्दैछ अघिदेखि भ्लगमा बनाइसो ल्याउनु पऱ्यो भनेको टिकटक बनाउँछु भनेर बनाएको बनाइछ। ल आउनुहोस् आउनुहोस्, हिसाब गर्नु पऱ्यो अब हाम्रो ट्याक्क लगाएर मुस्ताङको हिसाब देखाउनु पऱ्यो नि त हजुरहरूलाई पनि होइन। सही हो। यो गोलघरको अगाडि पनि हेर्न सक्नुहुन्छ यति धेरै फोहोर गर्दो रहेछ यार, के गरेको हेर्नु न यहाँनिर। ल बियरको बोतल, क्वार्टरको बोतल जथाभावी फालेर कति फोहोर गरेर के गरे होला है। यस्तो नगरौँ हो साथीहरू यार, तट यस्तो आनन्दले बस्ने ठाउँमा हेर्नु त्यहाँनिर जताततै बियरको बोतल। आमामा खानु त ठिकै हो, खानुपर्छ होइन, ब्यान भएको चिज होइन क्यारे, सबैले खान पाउनुपर्छ, खानुपर्छ। तर खाइसकेपछि बोतलको पनि सही सदुपयोग गर्दा भए कति राम्रो हुन्थ्यो नि त सर। आफ्नै गाउँठाउँ आफ्नै एरिया सरसफाइमा राख्नु भनेको राम्रो हो नि त साथीहरू। हेर्नु नि यहाँनिर आमामामामाम के हो कि यो, के गरे कि यस्तो डट खतरा रहेछ नि, कसले गरे हो, बधाई छ। अझ यस्तै गर्दै जाऊँ ब्रेकै अझ।
अब यहाँ त हेर्नु जङ्गलको किरा सबै लागेको। ए ए
किरा छ आमै काठमा त कस्तो किरा रहेछ, कहाँ बस्यो त अनि यसले के घरतिर जान्छ त्यो सरेर?
यो उयोको पातको ए टन्नै आमामा के थाहा।
आमामा यो किरा हेर्नु त साथीहरू, के हो यो, कस्तो डेन्जर किरा है, खतरा रहेछ खतरा।
अबे खै यो जङ्गल।
ल कल पल्टाउनु त हिसाब किताब यसो देखाइदिउँ हजुरलाई होइन। चिया कलर पनि यहाँ राख त, यतातिर सफा रहेछ बरु, यता छ नि किरा। ट्याक्कै हेर्न सक्नुहुन्छ हाम्रो म्याडमले यहाँ सरर हिसाब भनिदिनुहुन्छ अब। ल म्याडम के कति खर्च भएको रहेछ हजुरले हिसाब गर्नु भएको रहेछ, अब यसो हजुरले बताइदिनु भयो भने सही हुन्छ ma'am.
भन्नु सुनाउनु होला, सुनाउनु होला।
Madam
म अहिले बिजी छ, तपाईँ भनिदिनु होला।
madam madam please madam, yes madam हजुरले बताइस्यो न, बताइस्यो न हजुरले।
भन्नु मैले त
सही हो। अरू चाहिँ मुस्ताङ ट्रिपको हेर्नुहोस् यहाँनिर खर्चको बिल यस्तो आनन्दले मैले कस्तो मजाले जे जति खर्च भयो ट्याक्क उतारिदिएको छु है। मुस्ताङ टुर 2024 डिसेम्बरको हाम्रो यात्रा थियो। यस्तो चिसोको बेलामा या धन्न गइयो। कस्तो भयो लक्ष्मी मुस्ताङ यात्रा चिसोको बेलाको भनिदेऊ न अलिअलि त, एक्सपिरियन्स कस्तो भयो?
रमाइलो।
रमाइलो मात्रै भयो? दुःख पाएको कुराहरू गर न, रमाइलो त रमाइलो गर्न गयो हो नि
दुःख त जाडो हो नि, अब माथि चढ्न नसक्ने मात्रै हो, खासै दुःख भएन। बाटो राम्रो छ नि त अहिले, अब त्योभन्दा अगाडि त गएको थिएन, अहिले बाटो एकदम पिच।
बब्बाल होइन, साना नाना पिचै पिचै यस्तो दामी भएको छ बाटोहरू चाहिँ, यस्तो मजाले मुस्ताङ गएर आउनु सक्नुहुन्छ, इजिली आउनु सक्नुहुन्छ है, अहिले जान सक्नुहुन्छ, आउनु सक्नुहुन्छ। अनि हामीले चाहिँ पुस 11 गते हामी यहाँबाट हिँडेका थियौँ डिसेम्बर 26 तारिकको दिन है। अनि पहिलो दिन चाहिँ हामीले खरङ्गामा चिया खायो, पोखरामा पानी र अनि यो गेडागुडीहरू किन्यौँ, अनि काँडेमा खाना खायो 3500को, अनि तातो पानीमा गएर स्विमिङ गऱ्यौँ 500को होइन, 10जनाको 50को दरले। अनि यो सबै गेडागुडीहरू चाहिँ हामीले घरबाट पनि 1300को किनेका थियौँ टक्क लाएर। अनि टोटल खर्च पहिलो दिनको हाम्रो 6110 रुपियाँ आयो। अनि त्यसपछि डिसेम्बरको 27 तारिक पुस 12 गते दोस्रो दिन हामी तातो पानीमा नाइट बिताएको थियौँ नि त। अनि त्यहाँ खाना खाएको, रुमको अनि टिसी गरेर टोटल 10,180 रुपियाँ पे गऱ्यौँ है सेकेन्ड डेको दिनको हो। अनि सेकेन्ड डेमा सरी यो फर्स्ट नाइट चाहिँ हाम्रो यस्तो यादगार रहेको साथीहरू, हाम्रो यो तातो पानीकै छेउमा भनौँ न, तातो पानी अलिकति नपुग्दै फर्स्टकै स्टार्टिङ होटल रहेछ कि त्यो तातो पानी गेस्ट हाउस एन्ड थकाली भान्साघर। एकदम साउ चाहिँ खतरा सही लाग्यो क्या उहाँको चाहिँ, उहाँको पनि बसेर खाएको रमाइलो गरेको सबैभन्दा रमाइलो कि फर्स्ट नाइट यस्तो मेमोरेबल रह्यो कि साथीहरू, पुरै होइन आगो सागो बालेर पुरै एकदम रमाइलो गर्ने माहौलै हाम्रो साउजीले हामीले नभनिकन उहाँले क्रिएट गरिदिनु भयो क्या। त्यसको लागि तातो पानी थकाली भान्साघरलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद है। साउजीले यो भिडियो हेर्दै हुनुहुन्छ भने टक्क लाएर हजुरलाई एकदम धेरै धेरै धन्यवाद होइन त लक्ष्मी। फर्स्ट नाइट है कस्तो बवाल भएको थियो, च्याट्ट लाएर हामी रमाइलो गरेको थियौँ। सम्पूर्ण कुराहरू त मैले भिडियो भ्लगमा देखाउन पाइनँ। अनि हामी पुरै इन्जोयमा थियौँ नि त, पुरै रमाइलो गरेर बसेका थियौँ टक्क लाएर। भनिदेऊ त के भएको थियो त्यो रात माया?
रमाइलो थियो नि के त्यो आगो बालेर के।
नाच्यो है तिमी पनि, लाइभ थियो नि त हाम्रो त है। हाम्रो त फेरि टिकटक लाइभ चलिरहेको भएर चाहिँ अनि भ्लग एड गर्न पाइनँ नि त। अब एउटै मोबाइलले भ्लग खिचिरहेको थियो, अनि त्यही भएर त्यसमा लाइभमा हामी पुरै यहाँ हाम्रो म्याडम र म यस्तो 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 दिइरहेको थियो नि त। त्यो फर्स्ट नाइट एकदम मेमोरेबल रह्यो है। तातो पानी गेस्ट हाउसलाई एकदम धेरै धेरै धन्यवाद। अनि त्यहाँ हामीले पे गरेको भनेको 10,180। अनि त्यहाँबाट सिधै बिहान उठेर हिँडिसकेपछि जोमसुममा पुगेर एकैचोटि ब्ल्याक टी खायो हामीले 330को है, 30 रुपियाँको दरले पाउँदो रहेछ। 10जना थियो, एकजनाले डबल खानुभयो, 11वटा खाइयो। अनि मुक्तिनाथमा गएर हामीले दर्शन गरिसकेर आइसकेपछि मुक्तिनाथकै मन्दिरको तलपट्टि होटल रहेछ, त्यहाँ खाना खायौँ 4460को। अनि मुक्तिनाथमा पार्किङ गरेको 100 रुपियाँ पनि म आफैले स्वयं तिरेँ होइन, त्यही भएर यसमा हिसाबमा लेखेको है साथीहरू।
अनि तपाईँको धुम्बा लेक भिजिट गऱ्यौँ। त्यहाँ चाहिँ 30 रुपियाँ लिँदो रहेछ एकजनाको। अनि हामी दसैँजना चाहिँ जान सक्ने अवस्था रहेन, 7 जना मात्रै गयौँ, किनभने लेक लाग्यो नि त। माथि मुक्तिनाथ दर्शन गरेर आउँदाखेरि यस्तो गाह्रो भएको, मलाई पनि लेक लागिरह भनेको। अहिलेसम्म म कतिचोटि म रिजर्भ लिएर गएँ, लेक लागेको त्यस्तो रेकर्ड थिएन होइन। यसपालि चाहिँ धेरै चिसो भएर होला मलाई पनि गाह्रो भयो। म लगायत अझै बाबु, नानी अनि एकजना बहिनीलाई पनि चारजनालाई चाहिँ यसपालि अलिकति गाह्रै भएको है, लेक लगाएर एकदम गाह्रो भएर। अनि जति सक्दो दर्शन गरेर खानासाना खाएर हामी तल झरिहाल्यौँ कि। अनि धुम्बा लेक पनि अलिकति हाइट ठाउँमै हो नि त, जोमसोमबाट मुक्तिनाथबाट आउँदाखेरि त जोमसोम नपुग्दै ट्याक्क त्यहाँबाट लेफ्ट ल्याएर भित्र छिर्नुपर्ने हुन्छ नि त। मुक्तिनाथबाट आउँदाखेरि चाहिँ, जोमसोमबाट जाँदाखेरि चाहिँ जोमसोमको पुल तर्ने बित्तिकै अलिकति अगाडि चेक पोइन्ट छ, त्यो चेक पोइन्टबाट अगाडि लागिसकेपछि राइट छिर्नुपर्ने हुन्छ नि त धुम्बा लेक जानलाई। त्यहाँ गएर हामी 7 जनाले मात्रै भिजिट गऱ्यौँ ट्याक्क लाएर 30 रुपियाँको दरले। त्यहाँ चाहिँ एउटा दुःख लाग्दो कुरो के छ भने होइन, पक्कै पनि यो भिडियो उहाँसम्म पनि पुगोस् है। त्यहाँनिर त्यो 30 रुपियाँ त लिनुहुन्छ होइन, तर त्यो रसिदहरू चाहिँ दिनुहुन्न के। रसिद भन्यो भने उहाँभित्र छ, जान्न हामी त हो नि यहाँको मान्छे, हामी छँदैछ नि यहाँ, तपाईँले पैसा दिइहाल्नु हो, तपाईँ जानु न अब घुमेर आउनु भन्नुहुन्छ कि। रसिद दियो भने न उक्त ठाउँको विकासको लागि त्यो काम पैसा काम लाग्ने हो नि त। अब त्यो बिना रसिद हामीले पैसा पे गरिसकेका थियौँ, अनि रसिद नपाइसकेपछि त त्यो पैसा स्वतः उहाँको गोजीमा गए जस्तो भयो नि त होइन। कि उहाँको त्यो निजी प्रोपर्टी हो कि के हो त्यो चाहिँ मलाई थाहा भएन, तर रसिद चाहिँ दिनुपर्ने हो कि। अब गेटमा बस्नुहुन्छ, पैसा चाहिँ लिनुहुन्छ, अनि रसिद चाहिँ उहाँभित्र छ, जानु न भइहाल्छ हामी छौँ भन्नुहुन्छ कि। त्यो चाहिँ अलिकति राम्रो भएन। यो भिडियो उहाँसम्म पुगाइदिनु होला, हजुरले यसो सेयर गरिदिनु होला, भनिदिनु होला। यदि हजुर पनि त्यो धुम्बा लेक जाँदै हुनुहुन्छ भने त्यो कुराहरूलाई राखिदिनु होला। अलिकति त्यो चाहिँ नराम्रो लाग्यो कि होइन। जे भए पनि सबैजना घुम्न जाने ठाउँ हो, ताल छ त्यहाँ, अब आस्थाको केन्द्रहरू पनि छ भनेको छ, फोहोर नगर्नुहोस् भन्नुहुन्छ उहाँहरूले, त्यो राम्रो कुरा हो, तर रसिद दिनुहुन्न कि, त्यो चाहिँ दुःख कुरो है चाहिँ साथीहरू। धुम्बा लेकमा हामीले 33 रुपियाँको दरले तिर्यौँ, 210 रुपियाँ। अनि सेकेन्ड डेमा हामीले टोटल 15,280 रुपियाँ खर्च गऱ्यौँ है। त्यसपछि आउँछ हाम्रो डिसेम्बर 28, पुस 13 है, टक्क लाएर मार्फा। अनि त्यो दिन हामी धुम्बा लेक घुमेर हामी मार्फामा आएर बसेका थियौँ कि यो नाइटमा, 27 नाइटमा। अनि 28 ट्याक्क मर्निङमा हामीले मार्फा होटललाई, मार्फा होटल इन भन्ने रहेछ ठ्याक्कै, फेरि त्यो मार्फा गल्ली छिर्ने मेन गेट अगाडि नै त्यो होटलमा बसेका थियौँ। त्यो होटललाई हामीले 14,580 पे गऱ्यौँ है। त्यहाँ बस्ने खाने, अब बेलुकाको फेरि एकदम रमाइलो अलिअलि यसो भनौँ न, त्यहाँको यसो के भन्छ त्यसलाई लक्ष्मी, मार्फा सार्फा हुन्छ नि त्यहाँको रक्सी, त्यो खाएर अनि सुकुटी सुकुटी खाएर होइन, त्यति गरेर यति भएको हो। एकदम रमाइलो भएको थियो त्यो नाइट पनि। अनि त्यसपछि हामीले त्यहाँ शेर्पा, मार्फामा शेर्पा ड्रेस पनि लगायौँ 2500को, भनेपछि एकजनाको 250 रुपियाँ लागेको थियो। अनि दसैँजना लगायो। मार्फामा चाहिँ तपाईँको त्यो ड्रेस लगाएर हिँडिसकेपछिको मजा नै माहौलै अर्कै के साथीहरू है, टक्क रमाइलो गर्नको लागि। अनि भन्नु त त्यहाँको हाम्रो दिदी हुनुहुन्थ्यो एकजना, उहाँ म्याडमले चाहिँ त्यही 20 मिनट जति लगभग लगाउने हो तपाईँहरूले भन्दै हुनुहुन्थ्यो। तर अनि हामी ग्रुपमै लगाएको थियौँ, हामी एकछिन माथि डाँडा पनि भ्यू पोइन्ट घुमेर आउँछु भनेर गयौँ। अनि त्यो बापत चाहिँ उहाँले चाहिँ अनि ठिकै छ तपाईँहरू अब ग्रुपमै हुनुहुन्छ जानुहोस्, एक घन्टा मजाले घुमेर आउनुहोस् भनेर उहाँले एक्स्ट्रा टाइम दिनुभएको थियो क्या हाम्रो त्यहाँको दिदीले। उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद, मार्फाको टक्क लाएर उहाँ दिदीले जस एक घन्टा हामीलाई टाइम रमाइलो गर्ने टाइम दिनुभयो नि त्यो ड्रेस लाएर, त्यसको लागि चाहिँ एकदम धेरै धेरै धन्यवाद हाम्रो त्यो सपलाई पनि है। अनि त्यसपछि हामी चाहिँ तपाईँको मार्फामा ड्रेस लाएर अनि मार्फाको माम्थी गुफा घुमेर त्यहाँ अब त्यति योभन्दा यति धेरै खर्च भएन। अनि सरासर त्यसपछि हामी आयौँ सिधै गलेश्वर धाम, त्यहाँ दर्शन गऱ्यौँ। अनि गलेश्वरबाट अनि हामीले फेरि काँडेको हाम्रो फर्स्ट दिनमा हामीले खाना खाएको होटलै बुक गऱ्यौँ है साथीहरू। यो काँडे लेखिया छ नि, यहाँ हामीले खाना खाएको थियौँ कि यहाँबाट मुक्तिनाथ जाँदाखेरि, हो त्यही होटललाई हामीले पुरै गुगलमा सर्च गरेर नम्बर खोजेर त्यही होटललाई बुक गरेर हामी बेलुका चट्ट काँडेमा गएर यहाँ बास बस्यौँ है यो दिन। त्यसपछि फेरि हाम्रो चौथो दिन ट्याक्क लाएर हामी बिहान उठ्यौँ, काँडेमा बसेको खाएको यहाँ 7,505 है, हामीले चाहिँ यहाँ एकदम सस्तो पऱ्यो हो ट्याक्क लाएर है। अब किनभने जति त तल आयो सस्तो पर्छ, माथि गएपछि महँगो पर्छ नि त हरेक चिजहरू है। अनि बिन्दवासिनीमा खाना खायो दर्शन गरेर, त्यसपछि त्यहाँ काँडेबाट उठेर हिँडिसकेपछि यहाँ 2950 तिर्यौँ। अनि त्यसपछि डेभिड्स फल घुम्यो, टिकटको 440 भयो। अनि त्यसपछि गुप्तेश्वर महादेव घुमेको पनि 550 भयो है। अनि इन्टरनेसनल यो म्युजियम पनि घुम्यो हामीले, 150को दर लिँदो रहेछ एकजनाको। त्यसले गरेर हाम्रो चौथो दिनमा चाहिँ हाम्रो 13,095 रुपियाँ खर्च भएको थियो भने, अनि अन्तिम दिन हाम्रो डिसेम्बर 30 यानि कि पोखराको नाइट। सही हो साथीहरू, यो सबैभन्दा मजा यो पनि छ है। पोखरामा नाइट बिताउनु र पोखराको फेवा वाक गर्नु कम मजा आउँछ त साथीहरू होइन। अनि डिसेम्बर हाम्रो 30 पुस 15मा चाहिँ हामी पोखरा होटल ब्लू मुनमा बसेका थियौँ नि त राति गएर पनि गुगलमा सर्च गरेर प्राइस हेरेर बुक गरेर त्यहाँ गएर बस्यौँ। अनि ट्याक्क त्यहाँ बसेर खाएको सम्पूर्ण कुराहरू गरेर हामीले लगभग 10,000 जति खर्च गऱ्यौँ होइन। त्यसपछि हाम्रो सुरुवात भयो हाम्रो पोखराको घुमघाम।
ए यो त उसको भनौँ न अर्को लास्ट दिनको, यो चौथो दिनको नाइटमै हो कि त्यहाँ रमाइलो गर्ने त फेवा गर्ने होइन, चट्ट घुम्ने रातिको मजा अर्कै थियो कि साथीहरू। फेवातालमा चाहिँ एक रात चाहिँ बसेर हजुरले पुरै रमाइलो गरेर आउनु होला है। पोखरा बाटोमा पर्छ भने चाहिँ एकदम रमाइलो ठाउँ हो। अब नाइटमा नहिँडिकन तपाईँहरूको त्यहाँ मजै हुन्न, फेरि मजै आउँदैन साथीहरू। अनि लास्ट दिनमा चाहिँ पोखराको मर्निङमा चाहिँ हामी ब्लु मुनमा पे गरेर अनि फेवामा बोटिङ गरेर 2800 तिरेर एक घन्टाको एउटा बोटको 900 रुपियाँ थियो, दुईवटा बोटको 1800 रुपियाँ थियो। अनि फेरि घुम्दा घुम्दै अब हामीले अझै आधी आधी घन्टा हामीले एक्स्ट्रा टाइम लिएर अझै मजाले घुम्यौँ नि त राउन्ड होइन। अनि त्यो हिसाबले हामीले 500 रुपियाँ प्लस गरेर 1000 रुपियाँ दुईवटा बोटको गरेर 10जनालाई मजाले त्यहाँको हामीले 2800मा बोटिङ गऱ्यौँ। अनि त्यसो तुरतुरेमा आएर खाना खायो, सबैभन्दा बेस्ट खाना, सबैभन्दा सस्तो खाना भनेको हामीले तुरतुरेमा आएर 2500 10जनाको 250को दरले एकदम दामी मासु खाना नै हो है फेरि साथीहरू। अरू चाहिँ हामीले स्टार्टिङमा सबै भेजै भेज थियो प्रायः, तर यहाँ चाहिँ मासु खाना नै यति सस्तो रहेछ कि यो तुरतुरे भन्ने ठाउँमा रहेछ, त्यहाँको पोखराभन्दा अलि यता त्यहाँ खायो। त्यहाँ खाएपछि चाहिँ हामी आएर यहाँ खरङ्गामा टी खायौँ है। त्यसपछि अनि चितवन बस टर्मिनलको यो 100 रुपियाँ लिँदो रहेछ क्या त्यहाँ बाटोमा बसेर, यो बाटोमा बसेर पैसा लिने काम चाहिँ नराम्रो के साथीहरू। अब बसले बस टर्मिनल बसभित्र बस पार्कभित्र छिरेको भए पो चार्ज लिनु त होइन, अब बाटोमै बसेर यो पैसा लिइदिरहेको क्या, यो पनि ब्याड लक हो क्या, यो ब्याड हो क्या। किनभने हामीले कर तिरेर गएको हुन्छौँ, पटक्कै काटेर बक्यो त गएको हुन्छ, अनि बाटोमा बसेर अनि यसरी यो चार्ज लिएर मान्छे राखेर बस्नु त राम्रो होइन नि साथीहरू। बस टर्मिनल काट्ने त बस पार्कभित्र छिरिसकेपछि काट्ने हो नि त। यसो नि मलाई चित्त बुझेन होइन। अब तपाईँहरूको के छ सरसल्लाह यसो कमेन्टमा राखिदिनु होला। अनि पाँचौँ दिनमा हाम्रो 15,700 रुपियाँ टोटल खर्च भयो है। टोटल खर्च हेर्न सक्नुहुन्छ हामीले मुस्ताङ यात्रामा यहाँ यसरी 5 दिनको 5वटा ट्याक्क टिपेर 67,265 रुपियाँ खर्च भएछ टोटल। अनि एक्स्ट्रा भनेको हाम्रो अब गाडीको खर्च है। टाटा सुमो चाहिँ 60,000 भनेको थियो होइन। अब 60,000मा चाहिँ अब ट्याक्क लाएर मैले चाहिँ आफै ड्राइभिङ गर्ने भएको भएर चाहिँ अनि मैले चाहिँ अझै 50मा गाडी मागेको, 50मा चाहिँ दिनु भएन, 53मा फाइनल भन्नुभयो। अनि त्यही भएर मैले 53मा फाइनल गरेर गाडी ओके गरेँ। अनि खाना खर्च, बस्ने खर्च र गाडी भाडा खर्च गरेर टोटल तपाईँको 1,20,265 रुपियाँ खर्च आएछ है साथीहरू। यही हो टोटल। ल मुस्ताङ 10जना गएर आइसकेपछि, हाम्रो फ्यामिली आफै 10जना गएर आइसकेपछि मुस्ताङ यात्रा गर्दाखेरिको टोटल खर्च भनेको 1,20,265 भयो। हामी 10जनाको फ्यामिली टुर। यही थियो मुस्ताङको अपडेट र मुस्ताङको खर्चको विवरण। अनि खर्च पनि हामीले त्यस्तो वाइल्ड पनि होइन र त्यस्तो नर्मली पनि होइन कि, अब जे भेटेको छ यसो अलिअलि खाइदिने अनि बसिदिने घुमिदिने, त्यस्तो अब माया मारी मारी खाएको पनि होइन, अब ग्रुपिङमै खाएको हो होइन। अब फ्यामिली भनेपछि त ग्रुपमै खानु पऱ्यो नि, त्यो त ठिकै हो। तर तपाईँहरू पनि अब हुन्छ नि एक एकजना गरेर टिम बनाएर घुम्न जाने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ सेन्टर कलेक्सन गर्नु होला कि, एकदम राम्रो हुन्छ कि। त्यहाँ के राम्रो हुन्छ भने नि अब कोहीसँग चाहिँ पैसा छ भने चाहिँ मिठो मिठो खाने, वाइल्ड खर्च गर्ने, अब कोहीसँग पैसै छैन भने केही नखाने, अलिअलि काटाकुटु खाएर हिँड्दाखेरि चाहिँ अनि यात्रामा मजा आउँदैन नि त। त्यही भएर यहीँदेखि नै बरु कति हुन्छ 10-10 हजार, 15-15 हजार कति हुन्छ पैसा पहिले कलेक्सन गर्ने, उठाएर लिएर जाने, मजाले खाने, जे जति खाइन्छ ट्याक्क लाएर डिभाइड हान्ने हो। त्यो सिस्टम गर्नुहोस्, यात्रा एकदम रमाइलो हुनेछ है। यही थियो मुस्ताङको यात्राको खर्चको विवरण सहितको अपडेट। सो यही थियो आजको अपडेट। अब योभन्दा पछि चाहिँ अब कहाँ पुग्छु के गर्छु सरप्राइज हुनेछ हजुरहरूलाई होइन, एउटा दामी ठाउँ जाने प्लानिङ गरिरहेको साथीहरू। सो यति भन्दै आजको भ्लगबाट नै अब बिदा हुन चाहन्छु है त साथीहरू। ट्याक्क लाएर ल आऊ लक्ष्मी, भिडियोको अन्तिममा तिमी पनि केही भनिदेऊ। अब भ्लग पनि म यहीँ इन्ड गरिदिन्छु हाम्रो यो सिद्धेश्वर महादेव वन वाटिकाबाट है, गढीमाई तथा सिद्धेश्वर महादेव वन वाटिकाबाट। तिम्रो केही छ त यसमा गुनासो, माया, प्रेम, दुई शब्द?
माया धेरै, गुनासो त के हुनु, गुनासो छैन।
केही छैन, मबाट पनि गुनासो छैन?
छैन।
छैन भन्छ अहिले फेरि उहाँ पुगिसकेपछि गुनासो देखाउने होला नि फेरि ड्याङ कि ड्याङ भएर। हो?
छैन।
छैन नि, यत्रो सबैजनाले हेरिरहनु भएको छ है फेरि, मबाट के गुनासो छ कि छैन?
रमाइलो एकदम।
हो?
छैन।
छैन, छैन अरे। ल सही हो साथीहरू, दुईजना हाम्रो सदस्यहरू पनि यहाँ थपिएर बसेका छन् नि, हामीलाई हाम्रै वेटिङमा छ यिनीहरू। हामी गइसकेपछि यिनीहरू पनि लखर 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 पछि लाग्छन् है साथीहरू। Okay, thank you so much for watching. Lots of Maya from Simara Bara Nepal.